तत्सत् तत्सत् विष्णु विष्णु विष्णुः। अद्यः च्युतानतप्रियस्य श्रीमद्भागवतादिनारायणस्य चिन्त्या परिः नितसत्याः ध्यायमानस्य महाजलोधमध्यः परिभ्रममाणान मनेका कोटिः ब्रह्मण्डनहो नयनो कथ्यमे व्यक्त महारिद शङ्कर पृथिवीम तेजो वायुकाशः बर्ह वरणः वा पृथ्वी अस्मिन् महति ब्रह्मण्डमण्डले आधार शक्ति श्रीमदादि बरहादः ग्रह विराजितं कुर्मः। अनन्तर्वासुकी तक्षक कर्कटोकः पद्म महापद्म शङ्खष्टः महानागैर्गृहमाणिः भूरलोक भुवलोक स्वरलोक महालोक जनलोक तपलोक सत्यलोकादि सप्तलोकानामध्यो भागे ऐरावतध्यास्तदि भागे प्रजापते तारमतलः वितलं शूतलः तलातल रसातल महातलः पातालादि नामः परिभागे महाफणिः राजसी सस्य सहस्रफणानां मणिमण्डलमण्डितिः दिग्धान्ते सुन्दताभतिः लोकालोकचलचलः बललेयतिः जाम्बूपलभः पलवः शाल्मलिः कुश क्रौञ्च शाक पुष्करः ख्यासप्तदीपयुक्तिः इन्द्राकाशताम्राण ताम्रग भासतिः नागसौभाग्य गन्धर्वचरणः भरतेतिः नवखण्डमण्डितिः सुवर्णगिरिकर्णिकोपेतुः महासरुः गुहाकरिः 500 कोटिजनः विस्तीर्णं भूमण्डले अयोध्या मथुरा माया काशी ब्रह्मवन्दिका पुण्या सप्तपुरी प्रतिष्ठिताः सुमेरुनिसः ध्यातकुटः शुभ्रः कूट श्रीकुटः हेमकुटः रजकुटः चित्रकुटः कृष्णकुटः श्वेताद्रिकुटः हेमादित्याचलानं हरिवर्षाकिः पुरुषवर्षः दक्षिणेः नववस्त्रयोजनः विस्तीर्णं भरतखण्डे मलयाचलः सहचलः विन्ध्याचलः नो उत्तरेः कर्म भूमौ सुवर्ण प्रस्थान प्रचण्डलशुद्धिः कव अन्तरः रमणः पङ्कजः सहिलम् अलङ्कारपुरिः पुण्या निवेतं राजते नवखण्डो पद्मापमः पिन्नं लवणिः क्षुरातः क्षुराशुरः सर्पिदादिः क्षीरोदः युक्तः सप्तवर्ण परिकृतिः भारतवर्षे भारतखण्डेः भारतवर्षे अयन्द्रखण्डेः क्रौञ्चदीपिः दण्डकारणी आर्याव्रतिः कुरुक्षेत्रेः समभूमिरेखाय पूर्वदेव पश्चिमदिभाग्य श्रीशाली भाग्य साथी 1942 विक्रम संवत 2078 साल सौरमाणे श्री सूर्यो उत्तरायणः वसन्त ऋतुः राक्षसो नाम संवत्सरेः वैशाख कृष्ण पक्षे वैशाख मासे उत्तम मासे दिनाङ्गताय 26 गताय मुखवासरन्विताय शनिवासरे मुखतिथौ त्रयोदशी तिथौ उत्तरभाद्र नक्षत्रः उत्तरभाद्र नक्षत्र तैतिल्यकरणः योगः अमुक राशि सूर्य उत्तरायण मेष राशिका चन्द्रमा दक्षिणायन मेष राशिका यथ नाम खरितुल यथ नाम नक्षत्र देव गुरु विशिष्टाय शुभ पुण्यतिथौः अद्यः कन्यागोत्र उत्पन्नः दधिगं कर्मणिः दिलमय कर्मणि पद्मलाल कर्मणि रन्मय कर्मणि मम भन्नुहोस् मम
न मम भन्नुपर्छ।
मम यजमानस्य मम यजमानस्य भणिकानमिनार्थे अनुष्ठानं होम कन्यादानम् अस्मकः अस्मात् पुत्रिः भूमिका देवी नाम्नि पुत्रिः अस्मात् वरः सदाशिवगोत्रस्य उत्पन्न खड्ग शर्मणो वरः स्थूल सूक्ष्मनिः निःशेष ब्राह्मण लोक प्राप्तार्थ स्नानं ध्यान जपादि कन्यादानं वयं करिष्यः। ल छोडिदिनुहोस्। सो पानी मात्रै छोडिदिने है। ल हात चाहिँ समाति राख्ने अनि बेहुलालाई अलिकति टिका लगाउनुहोस् त। ओम हस्ते कुशदध्यातम् इति संकल्प अथ माता हस्ते उदाकम् आदाय मह्यम् एवदाम। अहिले हातमा नहालिदिने, टिको मात्रै लाउने ल। अञ्जलि बद्ध्वा मम। ल, टिको लगाइदिनु भयो। नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। ल, अब यहाँ बुझ्नुपर्ने कुरा है, यहाँ के भनेको छ भने अब हात समाउन सरे, अब यो बेहुलाले सुन्नुपर्ने कुरा। अञ्जलि बद्ध्वा मम वंशे कुले जात पालितं सुष्ठु रक्षिता। मेरो वंशमा जन्मायौँ, हुर्कायौँ, बढायौँ।
नमस्कार।
तपाईँहरूले के भन्ने अरे? मेरो वंशमा बढायौँ, जन्मायौँ, हुर्कायौँ र एकदमै ठुलो बनायौँ। शिष्ट रक्षिता तुभ्यं विप्रमया दत्त्वां पुत्र पौत्र वर्धिनी। एकदमै प्रिय माया माया लागेको एकदमै प्रिय पुत्रीलाई तपाईँको हातमा दिँदैछौँ भन्दै हुनुहुन्छ। धर्मे चार्थे च कामे च, धर्म अर्थ काम सबैसँग हामीले यो कन्यालाई दान गर्दैछौँ भनेर भन्दै हुनुहुन्छ। र अब यहाँ यद्यायं पतितो नः यस्यादृश दोषवर्जितम, र कुनै प्रकारको मेरो छोरीले काम गर्न केही गर्न गल्ती गरी भने यो केटीले नजान्दिरहेछ नभनिदिनु होला अरे, बाबुआमाले सिकाउन जानेनछन् भनेर सम्झिदिनु होला अरे। र अब एवं कन्या प्रदस्यामि देव अग्नि द्विज अग्निकाम, अग्निलाई साक्षी राखेर हामी हाम्रो पुत्री तपाईँको हातमा हाल्दैछौँ। कन्या लक्ष्मी समाधाय वरो नारायण हरि। हामीले हाम्रो यो कन्यालाई, हाम्रो छोरीलाई लक्ष्मी सम्झेर, तपाईँलाई नारायण सम्झेर तपाईँको हातमा मेरो कन्यालाई दिँदैछु। तुभ्यं कन्या प्रदस्यामि तस्मात् क्षन्ति प्रयच्छामि अश्वगज नैव हिरण्यदानम। हामीसँग तपाईँलाई दिने घोडा पनि थिएन, हात्ती पनि थिएन, ठुल्ठुलो मणिरत्न पनि थिएन। कौशल्या वसु चया हेमरत्न, कुनै प्रकारको मणिरत्नहरू पनि तपाईँलाई दिने थिएन हरि। शुद्धपि कन्या मम दियते, शुद्ध मनले हामीले आफ्नो घरमा पालन पोषण गरेको छोरी तपाईँको हातमा हाल्दैछौँ। भक्ति प्रसादतम प्रमुख शङ्करस्य, जसरी भगवान शङ्करले पार्वती मातालाई स्वीकारेर ग्रहण गरेर आफ्नो गृहमा लानुभयो, त्यसरी नै स्वीकार दिनुहोला। लोके कृति कुले वृद्धि लक्ष्मीश्च गृहमागतम। यो लोकको कृति कुलको वृद्धि भएकोले गर्दा आफ्नो घरमा हुर्किएकी छोरी तपाईँको हातमा हाल्दैछौँ। स्त्री रत्न छ मया प्राप्तम त्वः प्रसाद दिमाचलत। यसलाई एउटा स्त्रीको रूपमा मात्रै होइन, यो एउटा मेरो ससुरालीले दिएको एउटा मणिरत्न हो भन्ने सम्झेर स्वीकार दिनुहोला। त्याजन्ति ते मया माता, आमाको माया छोडेर भाइसँग आउँदैछिन्, आजदेखि उता आमाले दिने माया भाइले दिनुहोला। त्याजन्ति चाहिँ माया पिता, बाबुको माया पनि छोडेर आजदेखि तिम्रो घरमा जाँदैछिन् र बाबुले दिने माया पनि आजदेखि भाइले दिनुहोला। त्याजन्ति ते माया भ्रात, दाजुभाइले दिने माया पनि आजदेखि उता तपाईँले दिनुहोला। दाजुभाइको पनि माया छोडेर आज तपाईँसँग जाँदैछिन्। शरणम त्वा प्रजापति, आज चाहिँ अब आमालाई छोडेर, बाबुलाई छोडेर, बाबुको माया, आमाको माया, दाजुभाइको माया सबैलाई त्यागेर तिम्रोबाट त्यो माया पाउने आशामा तिम्रो घरमा एउटा स्त्री मात्र नभएर एउटा रत्न बनेर जाँदैछिन्। यिनलाई पत्नी मात्रै, कामपत्नी र कामपति मात्र सम्झेर होइन, धर्मपति र धर्मपत्नी सम्झेर स्वीकार दिनुहोला। अथ यो ध्यौ आस्थाम ददातु पृथिवी त्वां प्रतिगृहा त्वम् आचार्यस्य प्रेषः। ल अब हामी तपाईँको हातमा सुम्पिँदैछौँ, आजदेखि सारा जिम्मा तपाईँको है भनेर हातमा हालिदिनुहोस्। अथ ददातु पृथिवी त्वं प्रतिगृहाण तुयाचार्यस्य विप्रः। ल आजदेखि सारा जिम्माहरू कसको हातमा आयो? तपाईँको हातमा आयो। अबदेखि उता तपाईँले दिनुपर्ने उहाँलाई के हो? प्रेम। जहाँ प्रेम हुन्छ त्यहाँ मिलन हुन्छ, जहाँ मिलन हुन्छ त्यहाँ झगडा हुँदैन है। र यो प्रेमको अर्थ प्रेम जहाँ हुँदैन त्यहाँ नै बिछोड हुन्छ, प्रेम जहाँ हुँदैन त्यहीँ नै मान्छे सुसाइड हुन्छ, जहाँ प्रेम हुँदैन त्यहाँ नै मान्छे पागल बनेर घर छोडेर हिँड्छ। ल अब भाइको हातमा हालिदिनु भएको छ। अब उहाँहरूले दिनुभएको कन्यालाई एउटा रत्न सम्झेर स्वीकार दिनुहोला। र अब हामी कन्यादान गरिसकेपछि अब हामी लग्न गर्छौँ। अब लग्न गर्छौँ।